एमाले अध्यक्ष केपी शर्मा ओलि आफ्नै कारण कठिन मोडमा पुगेका छन्। चाप्लुसी गर्नेहरूको घेराभन्दा माथि उठ्न नसकेका बरु भाँचिने तर नझुक्ने स्वभाव अब उनकै लागि भारी परिरहेको छ। यही स्वभावले उनलाई झन्डै दुई तिहाई सरकारको नेतृत्व गर्दा गर्दै हेलिकप्टरमा भाग्नुपर्ने अवस्थामा पुर्यायो। फलत उनलाई दुई तिहाई नफाप्ने भाष्य नै बन्दा त्यसको नेतृत्वबाट हुत्याइएका उनी पार्टी नेतृत्वमा समेत सकसमा पर्न थालेका छन्। विगतमा उनीमाथि प्रश्न गर्ने हिम्मत समेत कसैमा नहुने अवस्थाका बीच अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेतृत्वमा धावा बोलिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ लिएर मैदानमा उत्रिएका पोखरेलले यति सकस थपिरहेका छन् कि महाधिवेशन प्रतिनिधि छनौटमै साम दाम दण्ड भेदको प्रयोग गर्नु परेको छ। त्यस्तै दुई गुटबीच कुटाकुट हुनेदेखि आफू अध्यक्ष नभए लोकतान्त्रिक अभ्यासमाथि नै धावा बोल्ने तयारीमा ओलि देखिन्छन्। यसअघि पोखरेलले पूर्व राष्ट्रपति भण्डारीलाई एमाले सदस्य दिलाएर ओलि विरुद्ध मैदानमा उतार्न चाहन्थे, तर ओलीकै इसारामा एमाले दिएको सदस्यता रद्द गरिदियो। त्यसपछि पोखरेल आफै मैदानमा उत्रिन बाध्य भए भने ओलीकै इसारामा वरिष्ठ उपाध्यक्ष पद नै खारेज भएपछि पोखरेलका लागि यो गर या मर बाध्यता समेत बनेको छ। यता ओलि समूहमै भए पनि विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र रघुवीर महासेठको महासचिव शङ्कर पोखरेलसँग अन्तर्विरोध रहँदै आएको छ। यी तीन भाइ आफै महासचिवका दावेदार हुन्, तर ओलीले भने प्रदीप ज्ञवालीलाई अघि सार्ने तयारी गरेका छन्। जहाँ युवा र विद्यार्थीको नाममा I love you KP बा भन्नेहरूले अहिले I am with Shankar Pokharel भनेर सामाजिक सञ्जालमा अभियानसम्म चलाएका छन्। त्यसैले ओलीलाई आफ्नै नेता व्यवस्थापनमा समेत सकस परेको छ। चौतर्फी प्रहारमा परेका ओलि पार्टीभित्र थिचिएर इतिहासको कर्तमा समाहित हुने डरमा छन्।
एमाले जस्तो पार्टी जो महाधिवेशनको सन्मुखमा छ, यहीँ जोड्छु तपाईँलाई, हामीले यो तहबाट म त के भन्छु भने नेतृत्वमा को आउँछ, म कहाँ हुन्छु भन्ने कुरा म यो गौण ठान्छु नेकपा एमालेलाई, हैन। देशलाई यो हाइटबाट हेरौँ त त्यो हाइटबाट हेर्दा हामीलाई कस्तो नेतृत्व चाहिन्छ, कस्तो पार्टी चाहिन्छ, कस्तो विचार चाहिन्छ, अनि त्यहाँबाट त्यसलाई चाहिँ फिल इन the gap गर्दै जाउँ न।
मुख्य कुरा त ओलीको अनुहार लिएर एमाले चुनावमा जान सक्ने अवस्थामा छैन, किनभने जेन्जीको सबैभन्दा ठुलो प्रहारमा ओलि नै परेका छन्, जबकि निर्णायक मत यही पुस्ताको छ। अर्कोतर्फ जेन्जी विवादित भए पनि ओलि र रमेश लेखकलाई भदौ 23 र 24 गते भएको बर्बर दमनमा कारवाही हुनुपर्ने मुद्दामा उनीहरू एक छन्। यसैको उपज सरकार दबावमा रहँदा इतर पक्षले यसैमा नखेल्ला भन्न सकिँदैन। यो सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटको तस्बिरले पनि ओलि आत्तिएका छन्। यसबीच ओलीलाई पक्राउ गरेको खबर सामाजिक सञ्जालमा फैलन थालेको छ। ओलीलाई पक्राउ गरेको एआई सिर्जित तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। कतिपयले पक्राउ परेको भन्ने भ्रामक पोस्ट गरिरहेका छन्। बयान नदिने यी एआई सिर्जित फोटो भए पनि सरकारमाथि दबाब बढाउने किसिमले भइरहेको छ। यसमा पनि जाँचबुझ आयोगलाई बयान नदिने ओलीको भनाई र प्रधानमन्त्रीले आफूलाई पक्राउ गर्न लागि परेको भन्ने उनको टिप्पणीले समेत ओलीको मनस्थिति बुझ्न सकिन्छ। यसले एकातिर उनी सहानुभूतिको खेल खेले पनि ओलीको दोषमा पार्टी किन सती जाने भन्ने बहस बलियो बन्नेमा उनलाई अर्को सङ्कट पर्ने पक्का छ। यसले पनि उनी राजनीतिक रूपमा सर्वाधिक कठिन अवस्थामा रहेको बुझ्न गाह्रो छैन।
ओलीजीले के गर्नुभयो भने उल्टै तपाईँको त्यसलाई प्रतिकार गर्ने अनि समग्र पार्टीलाई आफ्नो लागि प्रयोग गर्ने। अहिलेको आन्दोलनले एक किसिम के गर्न सबभन्दा मुख्य पात्र हेलिकप्टरबाट भाग्नु not joke के तपाईँ। डेमोक्रेसीभित्र कुनै पनि नेता हेलिकप्टर भाग्छ अनि फेरि उसले प्रति प्रश्न गर्छ, यिनी तिमीहरू को भनेर गर्छ भने उसले डेमोक्रेसीलाई जनताको मतलाई मानेको कुरा भएन कि। त्यसले गर्दा अझै अनि पार्टीमा गएर चाहिँ आफ्ना विरोधीहरूलाई निमुट्याउन पारेन, म फेरि अध्यक्ष हुन्छु, अरूले बोल्न पाउँदैन भनेपछि ओलीजीमा के खालको डेमोक्रेसी हो त?
एमालेका लागि ओलि अहिले नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्ने जस्तै भएका छन्। प्राविधिक रूपमा बलियो हुनु इतर पक्षका लागि सकसको विषय बने पनि चौतर्फी रूपमा ओलि घेरिनु उनीहरूका लागि अवसर समेत हो। यो अवस्थामा समेत उनलाई साइजमा ल्याउन नसके कसैले थेक्न नसक्ने बहस देश र पार्टी दुवैको राजनीतिमा छ। यसकारण ओलि आफ्नो घमण्ड र सबै अस्त्र प्रयोग गरेर शक्ति देखाइदिने बाटोमा छन्। यसले एमाले भित्रै पनि अर्को सङ्कट नआउला भन्न सकिँदैन। इतिहासकै सङ्गीन मोडमा उभिएका उनले आफ्नो राजनीतिक अवसान स्वीकार्छन् वा सबै सकाएर आफू पनि सिद्धिने आत्मघाती बाटो रोज्छन्, यो भने हेर्न बाँकी छ।